विराट कोहली, तेरा औकात क्या है यार? तुम कभी भी नेपाल के भूभाग से क्यों परेशान होते हो? तुम्हारा औकात इतना भी नहीं कि नेपाल के भूभाग आप उनका बता रहे हो। तुम्हारा औकात हम दिखाएंगे, नेपाली गोर्खाली दिखाएंगे तुम्हारा औकात। अहिले यति बेला नेपालको सगरमाथालाई, नेपालको माउन्ट एभरेस्टलाई विराट कोहलीले भारतको बताएका छन्। आफ्नै फेसबुक पेजमा हालेका छन्, ट्विटरमा हालेका छन्। विराट कोहलीले नेपालको माउन्ट एभरेस्ट भारतको हो भनेर भनेका छन्। भारतीयको यत्रो पनि औकात छैन, नेपालको इतिहास मेटेर मेटिँदैन। इतिहास यति दह्रो छ कि हामी विश्वमै सबैभन्दा फरक देश हो र फरक हामी हिम्मत गर्ने मान्छे हो। नेपाली गोर्खालीको पावर तपाईँले के देखेको छौ? अहिले नेपाल भारतमा हो भन्दैमा भारतमा हुँदैन। नेपालको सबैभन्दा ठुलो अग्लो सगरमाथा नेपालमै छ, विश्वमा कहीँ पनि छैन। विश्वको सबैभन्दा अग्लो सगरमाथा भनेकै नेपाल हो। त्यसैले विराट कोहली होस गरेर बोल्नुहोस्। तपाईँले अङ्ग्रेजीमा बोल्दैमा नेपाल तपाईँको हुने होइन। नेपाल नेपालकै हो, नेपालको माउन्ट एभरेस्ट नेपालकै हो। कहिले गौतम बुद्ध भारतमा जन्मिएका हुन् भन्छन्, कहिले चीनमा भन्छन्, कहिले केही कहिले केही। गौतम बुद्ध पनि नेपालमा जन्मेका हुन् र माउन्ट एभरेस्ट पनि नेपालमा हो। यो विराट कोहलीको सानो गल्ती होइन। त्यत्रो ठुलो पब्लिक फिगर भएको एउटा खेलाडीले ससाना कुरालाई नहेरिकन वाहियातमा पोस्ट गर्ने, वाहियातमा एड पब्लिसिटी गर्ने होइन नि। तपाईँको खेल हेरेर हामी सम्मान गर्छौँ। हाम्रा खेलाडी, नेपाली खेलाडीहरूले पनि तपाईँको खेल हेरेर सम्मान गरिरहेका छन्। तपाईँको खेल हेरेर तपाईँले हेरेर सिकेका पनि छन्। तर आज यो हिजोको यो पोस्ट हेर्दा तपाईँको औकात त्यत्रो रहेछ। र नेपालमा पनि ठुला ठुला खेलाडी छन्, इतिहास रचेका खेलाडीहरू छन्। सन्दीप लामिछाने विश्वकै यस्ता खेलाडी हुन् जुन ओडिआईमा सबैभन्दा कम म्याच खेलेर 100 विकेट पुर्याएका थिए। सन्दीप लामिछानेमा बहु प्रतिभाशाली पनि छन्। सबै क्रिकेट खेलाडीहरू हाम्रो अहिले माथिल्लो लेभलमा जाँदैछ र त्यसै गरी हामी थप डेटमा ल्याउने नै छौँ। र विराट कोहलीले तपाईँहरू के भन्न चाहनुहुन्छ र विराट कोहलीले आफ्नो मेसेज लेखिदिनु होला र हामी छुट्टिन्छौँ। हवस्, नमस्कार।